अदालतको पछिल्लो 3 वर्षको तथ्याङ्कलाई हेर्दा रूपन्देहीमा प्रत्येक वर्ष झण्डै 100को हाराहारीमा सम्बन्ध विच्छेदका घटना हुने गरेका छन्। आर्थिक वर्ष 72-73मा 358 मुद्दा दर्ता भएका थिए भने 73-74मा 412 र 74-75मा 514 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको रूपन्देही जिल्ला अदालतले जनाएको छ।
सम्बन्ध विच्छेदको मुद्दा बढ्दो क्रममा छ। आर्थिक वर्ष 72-73मा 358 थान मुद्दा सम्बन्ध विच्छेद मुद्दा दर्ता भएकोमा 73-74मा 412 हुँदै यस आर्थिक वर्षमा 514 थान भनेपछि यो अङ्कले पनि वृद्धि दरलाई चाहिँ देखाइरहेको छ। अहिले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा चाहिँ बढ्दो क्रममै देखिएको छ।
दर्ता भएका मुद्दामध्ये आर्थिक वर्ष 72-73मा 325, 73-74मा 406 र 74-75मा 468 मुद्दा फर्छ्यौट भएका छन्। सम्बन्ध विच्छेद गर्नेमा सबैभन्दा बढी 20देखि 35 वर्ष उमेर समूहका र केही भने पाका उमेरका पनि रहेका छन्।
20 वर्षदेखि 35 वर्ष उमेर समूहका महिलाहरू चाहिँ धेरै जसो देखिन्छ। त्यसो त अब 63 वर्षको एकजना महिलाले 68 वर्षको श्रीमानसँग पनि सम्बन्ध विच्छेदको लागि आएको हामीसित छ।
किशोरावस्थामा लैलैमा विवाह गर्ने र पछि बुझ्दै जाँदा पछुताउने प्रवृत्तिका कारण विवाहको केही वर्षमै युवा युवतीले सम्बन्ध विच्छेदको बाटो रोज्ने गरेको कतिपयको विश्लेषण छ।
सानै उमेरमा चाहिँ बिहा गर्ने, लभ गर्ने, अनि त्यसपछि चाहिँ पश्चिमा शिक्षाको प्रभावमा पर्ने। अब तपाईँ भन्नुहोस् न, किन यो चाहिँ शिक्षा उसमा राख्नु पर्यो? उच्च शिक्षामा किन लेस्बियन अथवा चाहिँ तलै उसमा पनि बिए बिबिएममा पनि लेस्बियन हेट्रोसेक्स किन राख्नु पर्यो? हाम्रो संस्कृतिको राखौँ न, कसरी महिला पुरुषहरू सँगसँगै बस्न सक्छन्, कसरी सानसाना कुराले किन विच्छेद हुन्छ भने उनीहरूलाई चाहिँ यो देखाइएको छ कि तिमीहरू अल इन अल हो है, महिलाहरू चाहिँ सबैभन्दा अल इन अल हो, त्यस कारणले तिमीले पुरुष जहिले पनि छोड्न सक्छौ। त्यो भयो भने पुरुषहरूको यसमा पनि गल्ती हुन सक्छ, तर महिलाहरू पनि यसबाट अछुतो छैनन्।
बढ्दै गएको सम्बन्ध विच्छेदको घटनाले समाजलाई नकारात्मक दिशातर्फ धकेलेको समाजशास्त्रीको भनाइ छ। सम्बन्ध विच्छेदका घटनालाई न्यूनीकरण गर्न राज्यले विद्यालयदेखि कलेज तहसम्म पूर्वीय दर्शनको शिक्षाको बारेमा अध्ययन अध्यापन गराउनु पर्नेमा समाजशास्त्रीको जोड छ। मुलुकमा पश्चिमा संस्कृति हाबी हुँदै गएकोले त्यसको असर क्रमिक रूपमा देखा पर्दै गएकाले पश्चिमा संस्कृतिको प्रभावकै कारण नेपालमा सम्बन्ध विच्छेदका घटना बढ्दै गएको निष्कर्ष समाजशास्त्रीको छ। रमेन्द्र प्रताप गुप्ता, भैरहवा।